प्रचण्डज्यूलाई एउटा आग्रह छ, बराब्रुक ब्रुक उफ्रिरहेछन्। प्रचण्डज्यू, यो 52 साल होइन, अमर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो दास हो भनिहाल्नुभयो। सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले, केही फरक पर्दैन। एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछन् र पो छिराउँदो रहेछ। रोल्पाको जङ्गलमा उफ्रिएको स्याल कराए जसरी नकराउनुहोस्। ब्राक ब्राक ज्यादा उफ्रिनु भयो, गाउँका जनताले बुझिसके। रोल्पाली तपाईँलाई साथ र सहयोग दिएर काँधमा हाल्ने रोल्पाली आज रुँदै मलेसिया र कतारमा काम गर्छ प्रचण्डज्यू। थियो एउटा युद्ध लडेको बाघका अगाडि पर्नुभयो भने प्रचण्डज्यू एकै घाँस हुनुहोला। त्यही भएर बढी उफ्रिने होइन, लिमिटमा बस्ने, लिमिटमा होइन भने अख्तियारको प्रमुख फेर्नुहोस् प्रचण्डज्यू, 3 दिनमा म तपाईँलाई जेल हाल्छु। विगत 2-3 दिनदेखि प्रचण्ड ज्यादा उफ्रिराखेका छन्। चप्पल निकालेर गालामा हानौँ जस्तो लाग्छ यिनीहरूलाई। प्रचण्डज्यूलाई एउटा आग्रह छ, बराब्रुक ब्रुक उफ्रिरहेछन्। प्रचण्डज्यू, यो 52 साल होइन, रोल्पामा उफ्रिए जस्तो होइन, काठमाडौँमा उफ्रिनु भयो भने घाँटीमा दाम्लो कस्ने मान्छे आउँछन्। त्यही भएर नउफ्रिनुहोस्, रोल्पाको जङ्गल होइन यो। तपाईँको सहयात्री अमर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो दास हो भनिहाल्नुभयो। के भारतमा भारतीय रसँग मिलेर नेपालमा 17,000 मान्छे मार्ने तिमीलाई अधिकार छैन प्रचण्डज्यू। लेनिन विष्टज्यूलाई आग्रह गर्छु, हेगमा पुर्याउनुहोस्, तपाईँलाई फुलमालाले हामी स्वागत गर्नेछौँ। यस्ता मान्छे विदेशीको रको एजेन्ट भएर यो देशमा हत्या गर्ने मान्छे चाहिएनन्। कि त प्रचण्डज्यू अहिले विज्ञप्ति निकाल्नुहोस् गएर, भारतीय रको पूर्व प्रमुखले किताब निकालेका छन् इनसाइड नेपाल भनेर। त्यो किताबमा लेखेका छन् माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईलाई भारतको दिल्लीको बाह्रखम्बा रोडबाट हामीले परिचालित गरेका थियौँ, हामीले फाइनान्स गरेका थियौँ, हामीले सुरक्षा दिएका थियौँ, नेपालमा हत्या र हिंसा गराउनलाई भनेका छन्। यो होइन भनेर विज्ञप्ति निकाल्नुहोस्, होइन भने अध्यक्षको पद राजीनामा दिनुहोस्, तपाईँका पछाडिका सेक्युरिटी गार्ड फिर्ता गर्नुहोस्, सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले, केही फरक पर्दैन। यसरी अपराध गर्ने यो देशमा प्रचण्डलाई हामीले त हिरो मानेका थियौँ, हिरो माने हो नि, 64 सालमा जिताएकै हो। हिरो मानेको मान्छे जिरो भएर निस्के बिचरा। भारतीयहरूसँग मिलेर नेपालमा यसरी काम गर्ने अधिकार प्रचण्डलाई कसले दियो? मलाई त शङ्का लागेको थियो। एउटा पेस्तोल होइन, एक प्याकेट चिनी बोर्डरबाट भित्र छिराउँदाखेरि भारतीय पुलिसले 3 पटक चेक गर्छ। एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछन् र पो छिराउँदो रहेछ। यसरी नेपाली जनतालाई मारे यिनीहरूले। म विगतमा जान चाहन्न, शान्ति प्रक्रिया भइसक्यो, शान्ति वातावरण भइसक्यो। जुन शान्तिपूर्ण वातावरण छ त्यही वातावरणमा हुर्किन दिनुहोस्। रोल्पाको जङ्गलमा उफ्रिएको स्याल कराए जसरी नकराउनुहोस्। कराउनु भयो भने सबै सेक्युरिटी गार्ड फिर्ता गरेर बानेश्वरको चोकमा आउनुहोस्, म र तपाईँ फैसला गरौँ के हुन्छ। त्यो नउफ्रिनुहोस् धेरै, ब्राक ब्राक ज्यादा उफ्रिनु भयो, गाउँका जनताले बुझिसके। रोल्पाली तपाईँलाई साथ र सहयोग दिएर काँधमा हाल्ने रोल्पाली आज रुँदै मलेसिया र कतारमा काम गर्छ प्रचण्डज्यू। थियो एउटा युद्ध लडेको बाघका अगाडि पर्नुभयो भने प्रचण्डज्यू एकै घाँस हुनुहोला। त्यही भएर बढी उफ्रिने होइन, लिमिटमा बस्ने, लिमिटमा होइन भने अख्तियारको प्रमुख फेर्नुहोस् प्रचण्डज्यू, 3 दिनमा म तपाईँलाई जेल हाल्छु, फाइल एक एक किलाउँछु अख्तियारको। आज बढी उफ्रिने होइन। मैले यो आग्रह किन गरेँ भने विगत 2-3 दिनदेखि प्रचण्ड ज्यादा उफ्रिराखेका छन्। म युवा हो प्रचण्डजी, तपाईँको छोराभन्दा पनि कान्छो, तातो रगत छ, दौडे पनि मस बराबर दौडिन सक्दैनौ, उफ्रे पनि उफ्रिन सक्दैनौ, कराए पनि कराउन सक्दैनौ। अझ सरकारी कार्यालय अगाडि गयो भने पछाडि who who गरेर बस्छन्, त्यतिखेर चप्पल निकालेर गालामा हानौँ जस्तो लाग्छ यिनीहरूलाई। जनताका नोकर हुन्, जनताका मालिक होइनन्। अनि कसरी यो देश विकास हुन्छ?
कसरी यो मुलुक समृद्धि, आर्थिक समृद्धितिर जान्छ? आज राज्यमा तपाईँको अर्को डाटा छ यहाँ, बेहोस हुनुहोला तपाईँलाई। म कराएँ, म दौडेँ, म त्यत्तिकै कराएको होइन। यिनीहरूका यी गलत गलत काम आँखा अगाडि छर्लङ्ग देख्छन् त के गरौँ, सहेर बस्न सकिँदैन, सकिँदैन पनि रहेछ। यहाँ हेर्नुहोस्, तपाईँको यिनीहरूले कतिसम्म गरेका छन् भने यो मुलुकमा यहाँ हेर्नुहोस्, अहिले सालको बजेट कति आएको छ भने 15 खर्ब 32 अर्ब 97 करोड आएको छ। 15 खर्ब 32 अर्ब 97 करोड। बजेट कसरी हुन्छ भने बजेट जम्मा 4-5वटा स्रोतबाट आउँछ। एउटा जनताबाट कर लिने हो, एउटा विदेशीसँग ऋण माग्ने हो, एउटा अघिल्लो वर्षको पैसा बच्या हुन्छ, एउटा कसैले अनुदान नेपालभित्र पनि अनुदान दिन सक्छ, नेपालभन्दा बाहिरबाट पनि अनुदान दिन सक्छ। अरू कुरामा म गइनँ। 15 खर्ब 32 अर्ब 97 करोडको बजेट आइरहँदाखेरि नेपाली जनताबाट रगत चुसेर कर ल्याउला भनेर यिनीहरूले जनताबाट कर मात्रै 9 खर्ब 81 अर्बको कर उठाउँछु भनेर यिनले अहिले बाचा गरेका छन्। तर यिनीहरूको कर 8 खर्ब मात्रै उठ्छ, किनभने 1 खर्बसम्म उठ्दैन। 8 खर्ब कर उठ्यो भने अब त्यो पैसा जो बजेटको छ कहाँ कहाँ खर्च गर्ने भन्ने हुन्छ क्या। पैसा जम्मा 3वटा क्षेत्रमा खर्च हुन्छ। हेर्नुहोस्, बजेटको पैसा एउटा विकास खर्च हुन्छ, जो हाम्रो बाटो घाटो पुल सुल सबै बन्छ। एउटै छोटे महाराजा धीराजलाई पाल्नुपर्छ, सरकारी कर्मचारी छोटे महाराज धीराज, 100 जना मन्त्री, 11,240 छोटे राजा, अनि 75,000 ती सबै आर्मी पुलिस सबै गरेर एउटा त्यहाँ जान्छ। अनि एउटा के हुन्छ भने हामीले लोन लगेका हुन्छौँ विदेशीसँग, नेपालीसँग, सरकारले पनि त ऋण लिन्छ नि त, त्यो ऋणको ब्याज तिर्नुपर्छ। जम्मा 3वटा क्षेत्रमा खर्च हुन्छ। राखेर पैसा निकाल्छौँ नि ब्याङ्कमा, त्यस्तै यिनीहरूलाई धरौटी राखेर पैसा निकालेर 10 खर्ब तिराउँछौँ। त्यसपछि थाहा हुन्छ यिनीहरूलाई। पाकिस्तान बनाउन लागिसक्यो आज मुलुकलाई। पाकिस्तानको अहिले हालत कस्तो छ थाहा छ? नवाज शरीफ लगायतको भुट्टो परिवारले अरबौंको खरबौंको भ्रष्टाचार गर्यो। अनि एउटा इमरान खान जन्मिएर आज एक दिनमा 4 अर्ब रुपैयाँ पाकिस्तानले विदेशीको ऋण तिर्नुपर्छ। जम्मा 32 दिनको अस्ति बजेट थियो, आज 22 दिन बचिसक्यो। 22 दिनको मात्र पाकिस्तानसँग पैसा छ। 22 दिन पछाडि पाकिस्तान कि त बेच्नुपर्छ कि त विदेशीका अगाडि घुँडा टेक्नुपर्नेछ। त्यही भएर इमरान खानले नवाज शरीफलाई मात्र भित्र ठोकेनन्, उसकी मोज मस्ती गर्ने छोरीलाई पनि भित्र ठोके। त्यही भएर आग्रह गर्छु, नागरिक एकजुट हुनुहोस्। विदेशी नागरिक रेणु दाहाललाई पनि हामी हाल्छौँ भित्र, केही फरक नपार्नुहोस्। जो जसले फाइदा लगेका छन् नि यो राज्यको करबाट सबैलाई ठोक्छौँ, ठुलो जेल बनाउँदैछौँ। 12,000देखि 20,000सम्म बस्ने 12देखि 20,000 भ्रष्टाचारी मात्रै छन् यो देशमा, बाँकी सबै 3 करोड नेपाली सोझा छन्। ती 12देखि 30,000 मान्छेलाई जाग्ने अधिकार नेपाली जनताले दियो भने मुलुक बन्छ, होइन हामी दिँदैनौँ भने म पनि विदेश जान्छु। मेरो बाउको के जान्छ, के जान्छ मेरो बाउको? मेरा हात खुट्टा छन्, म पनि काम गरेर खान सक्छु। मैले मात्रै यो मुलुकको जिम्मा लिने होइन, सबै नागरिकलाई आफ्नो वडाबाट छ त अगाडिको बाटो बनाएको छैन। एकछिन गएर मेयरलाई भेट्न सक्नुहुन्न, तपाईँको त्यो लाचारिता हो, सिधै लाचारिता हो, किनभने त्यो बाटो तपाईँको हो नि। यस्तो अधिकार मात्र नमाग्नुहोस्, कर्तव्य पनि पुरा गर्नुहोस्। रेमिटान्स मात्रै 8 खर्ब 69 अर्ब 27 करोड 80 लाख आएको छ यो मुलुकमा। स्वास्थ्य पाइएन, स्वास्थ्य पाइएन भनेर कराउनुहुन्छ। 68 अर्ब 78 करोडको स्वास्थ्यमा बजेट छुटाएको छ, तर प्रधानमन्त्री कार्यालयलाई 1 खर्ब 57 अर्बको बजेट छुटाएको छ, जो सिङ्गापुरमा उपचार गर्न जान्छन्। नेपालको स्वास्थ्य क्षेत्रभन्दा बढी त केपी शर्मा ओलीको व्यक्तिगत खर्च छ। अनि कहाँबाट यो देश स्वास्थ्य र शिक्षा हुन्छ? जो बिरामी छ त्यही देशको प्रधानमन्त्री छ। यदि एकजना बिरामी भयो भने मलेसिया कतारमा त काम गर्न पनि लिँदैन, होइन र? तर हामी विडम्बना, बिरामीलाई देशको प्रधानमन्त्री बनाएर विकास भएन भन्छौँ, कठै दया लागेर आउँछ मलाई। यस्ता छौँ हामी। त्यही भएर म आग्रह किन गर्छु, यो सभा गर्नुको मुख्य उद्देश्य भनेको एउटा मात्रै हो कि हामी नागरिक सचेत भयौँ भने मुलुक बन्ने हो, नागरिक सचेत भएनौँ भने मुलुक बन्दैन। नेताले मुलुक बिगारो भन्नुहुन्छ, म मान्दिनँ। मुलुक मैले बिगारे मुलुक तपाईँले बिगारेको, हामी सबै नागरिकले मुलुक बिगारेका हौँ। हामीलाई त्यतिखेरै थाहा थियो कि भारतीय दलाल हुन् भनेर, सिआइएका दलाल हुन्, धर्म संस्कृति बेच्छन्, नेपाली भूमि बेच्छन्, नागरिकता बेच्छन् भन्ने कुरा त्यतिखेरै थाहा हुँदा हुँदै पनि हामीले यसलाई सुनेर पठायौँ। त्यो हाम्रो महाभुल थियो। अब त्यो महाभुल नहोस्। त्यही भएर आग्रह गर्छु मुलुक बनाउनलाई हामी। र अर्को कुरा के भन्छु भने म सबैलाई, मुलुक नबन्दासम्म व्यक्ति बन्दैन। मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो। कोही एकजना युवा साथीले हिजो सोध्यो मलाई, 3-4 करोड रुपियाँ पैसा कमाइहालिन्छ ज्ञानेन्द्र, के को टाउको दुखाउँछौ, चुप लाएर बस, व्यापार गरेर बस, कसका बाउको के लिनु दिनु छ भन्यो। त्यो जवाब पनि मैले दिन सकेका छैन। म आज उनलाई एउटा जवाब दिन्छु। तिमीले कमाएको 3 करोड रुपियाँ आज चल्छ, तर 10 खर्ब व्यापार घाटा, 15 खर्बको विदेशी पैसा, विदेश जाने पैसा, अरबौँ खरबौँ खरब, 9 खर्बको व्यापार, 9 खर्बको भ्रष्टाचार सबै जोड्ने हो भने यो मुलुक व्यापारका लागि यो मुलुक पुरै डुब्छ। यो मुलुक डुब्यो भने पाकिस्तानको हालत हुन्छ, यो मुलुक डुब्यो भने भेनेजुएलाको हालत हुन्छ। मित्र, तिमीसँग भएको 3 करोडको जो भ्यालु छ पैसाको, त्यो भ्यालु जम्मा एकै रातभित्र 3000 को हुन्छ। ज्वलन्त उदाहरण भेनेजुएला हो अहिले। त्यही भएर म मुलुक बनाउन चाहन्छु मित्र। पहिला मुलुक बन्यो भने व्यक्ति आफै बन्छ। यो ध्रुव सत्य कुरा हो। तपाईँलाई अप्ठ्यारो लाग्छ होला। यहाँ अगाडि चिल्लो बाटो भइदिया भए, यहाँ अगाडि कल कारखाना भइदिया भए, यहाँ अगाडि स्वास्थ्य सेवा र शिक्षा फ्रीमा भइदिया भए कोही विदेश जान्थ्यो? जाँदैन थियो। त्यही भएर मुलुक बनाऊ, मुलुक बन्यो भने व्यक्ति बन्छ। 10 देखि 12 वर्ष काम गरौँ, स्वास्थ्य क्षेत्रमा काम गरौँ, शिक्षा क्षेत्रमा काम गरौँ, पर्यटनमा काम गरौँ, अनि जलविद्युतमा काम गरौँ। मुलुकलाई श्रमदान दिनुपर्ने अवस्थामा आयो भने हामी तपाईँलाई रगत माग्दैनौँ, किनकि रगत माग्ने प्रचण्डले हो। हामी तपाईँसँग दिमाग, बुद्धि, विवेक र श्रम माग्छौँ। श्रम र विवेक तपाईँले यो राष्ट्रका लागि दिनुहुन्छ भने हात उठाइदिनु होला। म योजना ल्याएर तपाईँका गाउँमा आउनेछु कुनै वर्ष। हामी रगत माग्दैनौँ, किनभने एउटा महाभारतको एउटा पौराणिकमा महाभारत भयो, मान्छे मरे, लास्टमा युधिष्ठिर र अर्जुन कहाँ जानु पर्यो? स्वर्ग जानु पर्यो। मान्छे मारेर क्रान्ति कहिल्यै हुँदैन। मान्छे नै मारेर क्रान्ति हुन्छ भने क्रान्तिका गाई र भैँसीका लागि गर्ने, जुन मान्छे नै बच्दैन भने। त्यही भएर हामी रगत माग्दैनौँ, हामी शान्ति चाहन्छौँ। हामी गौतम बुद्धका देशका नागरिक हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका हामी उनले आर्जेको मुलुकका सन्तति हौँ। कसैलाई टाउको दुख्छ, ठोकिय, फरक पर्दैन। त्यही भएर आग्रह गर्न चाहन्छु, नेपालका लागि नेपालीको अभियानमा जोड्न चाहनुहरूले मञ्चमा नाम लेखिदिनु होला। 4 गते, यही असोज 4 गते यी भ्रष्टाचारी र दलालीहरूका विरुद्धमा हामी सडक आन्दोलन गर्दैछौँ। धेरैले भन्नुभयो होला सडक आन्दोलन किन ज्ञानेन्द्र, अख्तियारमा गएर मुद्दा दिया भए पनि त हुन्थ्यो नि भन्नुभयो होला। के गरौँ बाबै, घरमा राखेको चौकीदारले घर चोर्छ, अख्तियारको आयुक्त नै भ्रष्टाचारी छ त म कसरी विश्वास गरौँ? त्यही भएर ज्ञानेन्द्र शाही अख्तियारमा गएन। अर्काले सोध्यो, ज्ञानेन्द्र टेलिभिजनमा कार्यक्रम चलाए पनि हुन्थ्यो नि भन्यो। म खरदार पक्रेर यो देशको विकास र भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य र विकास हुनलाई सडकमा आउनुपर्छ। जो ज्ञानेन्द्र आज सडकमा छ, साथ दिने नदिने तपाईँको हातको कुरा हो। अर्कोले सोध्यो, होइन एनजिओ आइएनजिओको जस्तो टक्क फाइल बनाएर भ्रष्टाचार यति गरी सरकार तैँले, म तेरै सत्ता स्वीकार्छु भन्यो। म एनजिओको मालिक होइन, म विदेशी दलाल होइन, त्यही भएर म सडकमा आएँ। साथ दिने नदिने अब तपाईँको काम हुन्छ। यो सत्ता जबसम्म हुन्छ तबसम्म भ्रष्टाचार हुन्छ। चुनावी प्रक्रिया गलत छ, चुनावी प्रक्रियाबाट भ्रष्टाचारको पहिलो अखडा हो। पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भनेका छौँ। के विद्यादेवी भण्डारीले त्यसको समिति बनाउलिन् त? समिति यदि बनाइन् भने पनि त्यसको प्रमुख चुडामणि शर्मा हुनेछ। अनि कसरी भ्रष्टाचार अन्त्य हुन्छ? आज काङ्ग्रेसले भ्रष्टाचार अन्त्य गर्ने महाअभियान थाल्ने भएछ, काङ्ग्रेसलाई स्वागत छ। तर शेरबहादुर देउवा, आर्जु राणा र रामचन्द्र पौडेललाई नै पहिलो कानुनी कटघरामा उभ्याइदिन अनुरोध पनि छ मेरो। त्यसपछि मात्र जनताका अगाडि आऊ। नाटक जुन दिन तिनीहरूले तिनीहरूको सम्पत्ति काङ्ग्रेसले छानबिन गर्छ त्यो दिनबाट म काङ्ग्रेसलाई फुल समर्थन गर्छु। तर तिनीहरूको सम्पत्ति छानबिन नगरेर बाहिर आउँछ भने झुटको नाटक गर्दैछ। नाटक बुझ्नु होला साथीहरू। हामी त यी दलहरू सुध्रिएर जाउन्, यी राज्यका दलहरू सुध्रिएर जाउन्, यिनै दलले शासन गरून्, तर सुध्रिएर जाउन् भनेर सोच्थ्यौँ। तर अब यिनीहरू सुध्रिँदैनन्। ज्वलन्त उदाहरण रवि लामिछानेको आन्दोलन हो। चितवनका राजनीतिक दलले मिटिङ राखे काठमाडौँमा, रविको आन्दोलनलाई सहयोग नगर्ने भने। पार्टी के प्राइभेट लिमिटेड हो, Ramchandra and Sherbahadur Deuba private limited, Khadga Prasad Oli and Prachanda private limited. Party भनेको के हो? दुई वा दुईजना भन्दा बढी व्यक्तिहरू मिलेका समाजको सेवा गर्नलाई, अन्याय र अत्याचार बन्नलाई एउटै विचार बोकेर अगाडि बढेको समूहलाई पार्टी भनिन्छ भनेर यति मोटा अक्षरले लेखेको छ, डेफिनेसन अफ पोलिटिकल पार्टी भनेर। तर त्यही डेफिनेसनमा टेकेर काम गर्न नसक्नेले पार्टी चलाउँछु भने दिवा सपना हो। त्यही भएर म भन्छु, बीपीको नाममा भोट माग्ने र तिनको नाममा कमाउने धन्दा बन्द गर। बीपीको बीपीवाद मान कङ्ग्रेसलाई अझै पनि सूचना छ, सम्भाव छ। मदन भण्डारीको नाममा भोट माग्छन्, बीपीको नाममा भोट माग्छन्। मदन भण्डारी बीपी आफैमा राम्रो नेता हुनुहुन्छ, उहाँ बीपीलाई म राम्रो स्यालुट हान्छु, मदन भण्डारीलाई राम्रो जननेता मान्छु। तर मर्या मान्छेका नाममा भोट मागेर तिनी आएर भोलि देश विकास गर्छन् भने पटक्कै गर्दैन। मरेका मान्छेको नाममा भोट माग्न छोड। शेरबहादुर देउवाले भोट माग्छौ भने म शेरबहादुरलाई भोट हाल भन, केपीले भोट माग्छौ भने मदन भण्डारीको नाममा म केपी ओलीलाई भोट हाल भन। होइन भने मरेका मान्छेको नाम लिँदै सेन्टिमेन्टल भोट खसाल्ने काम नगर, बन्द गर, सुध्रिय। अझै पनि विकासको बाँकी छ। अहिले नै गएर खड्गप्रसाद ओलीज्यूले एउटा राजनीतिक गठन गरिदिनु भयो, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक सम्पत्ति छानबिन गर्छु भनेर ठकटाखट खड्गप्रसाद ओलीज्यू आफै जेल बसिदिनु भयो भने म ताली फट्काउँछु तिनलाई, अनि म स्वागत गर्छु। होइन भने घुँडा टेक्काएरै छाड्छौँ। 10 वर्ष लागोस्, 20 वर्ष लागोस्, केही फरक पर्दैन। मुलुक बचाउनु हाम्रो अब कर्तव्य हो। त्यही भएर सम्पूर्ण नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुहोस्। भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा आवाज उठाउनुहोस्। तपाईँ विश्वेश्वर प्रसाद कोइरालालाई मान्नुहुन्छ भने भ्रष्टाचार चाहँदैन थियो बीपी। मदन भण्डारीलाई मान्नुहुन्छ भने भ्रष्टाचार चाहँदैन थियो मदन भण्डारी। तपाईँ कसरी कम्युनिस्ट भन्दा अलग, तपाईँ कसरी कङ्ग्रेसभन्दा अलग हुनुभयो? तपाईँ त साँच्चैको कम्युनिस्ट र साँच्चैको कङ्ग्रेस हुनुहुनेछ जुन दिन न्यायका लागि लड्नुहुनेछ। त्यही भएर आग्रह गर्छु, पार्टीभन्दा ठुलो देश छ, पार्टीको झन्डाभन्दा ठुलो राष्ट्रिय झन्डा छ। मुलुक आर्थिक समृद्धिमा जानुपर्छ। श्रमदान गर्नलाई तपाईँ तयार हुनुहोला।